नमस्ते दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन, म एलिना श्रेष्ठ र आज हामीहरू अलिकति डिफ्रेन्ट ठाउँमा आएको छौँ। हजुर, हामीहरूले नर्मल्ली पोलेको मकै बाटोमा राखेको, बाटोमा ठेलामा राखेको पोलेको या फिर घरमा हामीले उसिनेर खाने गरेको मकैहरू धेरै खाएका छौँ। तर आज हामी यस्तो मकैको यस्तो परिकार बन्ने ठाउँमा लगिरहेका छौँ कि हजुरहरू अलिकति छक्क पर्नुहुन्छ। हामीले ढिँडो पनि खाने गरेको छौँ, तर मकै पकडा, मकै मोमो भन्दा फेरि अलिकति डिफ्रेन्ट लाग्छ होइन। काठमाडौँ टाउनमा चाहिँ अहिले नयाँ रेस्टुरेन्ट खोलेको छ, हजुर मिस्टर कर्न रेस्टुरेन्ट खोलेको छ होइन। आज हामीहरू दाईहरूसँग यसबारे कुराकानी गर्न जाँदैछौँ, आउनुहोस्।
मम खाइयो, अनि यो अमेरिकन के अरे के भन्नुभयो हजुरले, कर्न खाइयो, अनि बोइल कर्न खाइयो, त्यो
अमेरिकन कर्न अरू पकडा पनि खाइरहेको देखेको
पनि खाइयो, मोमो पनि खाइयो, सबै खाइयो। तर
सबै यो मकैको परिकार हो नि त।
सबै मकैको पकायो। अब नेपालको उमा चाहिँ अहिले नयाँ टेस्ट हो यो। मान्छेहरू ग्राहकहरू अब खोज्दै बजारमा हामीलाई पनि, हाम्रो पनि यता नजिकै पसल हो, यहाँ सोध्दै यहाँ कहाँ छ यो पसल भन्दै खोज्दै आइरहेछ।
कसरी थाहा पाउनुभयो यहाँ के अरे मकैको परिकारहरू पाउँछ भनेर?
अब मकैको पकाइ अहिले विज्ञापन अब यो कान्तिपुरमा पनि विज्ञापन भन्नाले जो खाएर जानेहरूले कान्तिपुर पत्रिकामा पनि अस्ति आएको थियो शनिबारको दिन, उनीहरूले पनि हेरे होला, तिनीहरूले हेर्दै।
सबैभन्दा बेस्ट के लाग्यो त यहाँको बेस्ट चिज?
मलाई चाहिँ त्यो बोइल कर्न नै मिठो लाग्यो।
बोइल कर्न मिठो लाग्यो? अनि मोमो चाहिँ मिठो लागेन?
मोमो पनि ठिकै हो, नमिठो छैन, तर मलाई चाहिँ स्पेसल त्यो मोमो खाँदा खाँदा वाक्क भएको थियो, यो नयाँ टेस्टले मलाई अलिकति।
टेस्ट कस्तो लाग्यो त यहाँको? अलिकति डिफ्रेन्ट के पाउनुभयो? पोलेको मकै त हामी नर्मल्ली खाइरहेको हुन्छौँ होइन, बाहिर के अरे ठेलामा बेचिरहेको या फिर घरमा बोइल गरेर, यहाँको चाहिँ डिफ्रेन्ट के लाग्यो हजुरलाई आफूले बाहिर खाने, आफूले बनाएर खाने र यहाँको?
बाहिरतिर अब जस्तै पोलेको मकैहरू विभिन्न किसिमको भेराइटीहरू हुन्छ नि, अब त्यो बनाएर पोल छोड्याएर खाइराख्नुलाई अल्छी लाग्ने हुन्छ नि त। अब यो पकाएर टक्क मिलाएर दिँदा खाने सजिलो पनि मिठो पनि लाग्यो क्या यो।
सजिलो पनि मिठो हुने। हजुरलाई? हजुरको बेस्ट
मलाई चाहिँ अमेरिकन कर्न भन्ने बेस्ट लाग्यो।
किन
अमेरिकन कर्न अब भनौँ न कर्नकै सबैभन्दा बेस्ट स्वाद जस्तो लागिरहेको छ कि। अब कर्नको सबै भेराइटीहरू होइन, अहिलेसम्म नेपालमा न कर्नको भेराइटी हुन्छ भन्ने पनि थाहा थिएन, अब कर्नको यस्तो यस्तो परिकारहरू आउँछ भन्ने पनि थाहा थिएन।
थाहा थिएन? अलिकति डिफ्रेन्ट कुरा पाउनुभयो होइन त। हजुरको बेस्ट भनेपछि त्यो अमेरिकन कर्न लाग्यो।
American corn.
हस्, thank you.
Thank you.
भाइहरूलाई कुन मिठो लाग्यो त?
मलाई नि अमेरिकन कर्न नै मिठो लाग्यो।
के डिफ्रेन्ट चिज चाहिँ के लाग्यो यहाँ?
डिफ्रेन्ट यहाँ बोइल र त्यो अमेरिकनमा अलिक थोरै डिफ्रेन्ट छ।
हजुर,
बोइल गरेको र अमेरिकन कर्नमा अलिक थोरै डिफ्रेन्ट छ।
टेस्ट कस्तो पाउनुभयो?
टेस्ट ठिकै छ, मिठो।
बोइलभन्दा त्यो मिठो राम्रो छ।
बोइलभन्दा अमेरिकन कर्नको अलिकति टेस्ट फरक, मिठो।
के भन्न चाहन्छ हजुरहरू? यो फर्स्ट टाइम हो हजुरको?
फर्स्ट टाइम होइन, म त 4-5-6 चोटि आएर खाइसकेँ, 5-6 चोटि नै खाइसकेँ मैले।
4-5 चोटि आइसक्नुभयो, भर्खरै 5-6 चोटि नै आइसक्नुभयो होइन? डेली जस्तै हुन्छ क्या?
डेली जस्तै हो, मेरो पसल यहीँ नजिकै भएको हुनाले मेरो खाजा अब यहीँ नै दैनिकी यहीँ हो। अब
के भन्न चाहनुहुन्छ त दर्शकबिनलाई?
दर्शकवृन्दहरूलाई आएर एकचोटि यो ठाउँमा आएर एकचोटि टेस्ट गरेर हेर्नुहोस्, तपाईँ सधैँ पल्किनुहुन्छ र परिवारलाई पनि लिएर प्याकिङ गरेर लिएर जानुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद दाइ।
इन्भिटेसन पाएको थियो त्यहाँ, 30 इन्भिटेसन पाएको थियो, त्यही भएर आएको।
अनि यहाँ तिमीले कर्न चाउमिन खाइरहेछौ नि त, तिम्रो फर्स्ट टाइम हो यो?
हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम खाएको यो कर्न चाउमिन चाहिँ? अनि यहाँ चाहिँ फर्स्ट टाइम आएको कि त्योभन्दा पहिला पनि आएको?
त्योभन्दा पहिला पनि आएको छ दुई तिनपल्ट।
2-3 पल्ट। के के खाइहाल्छौ?
अहिलेसम्म यो बोइल कर्न खाएँ, अमेरिकन कर्न खाएँ, स्विट कर्न सुप खाएँ अनि चिकन फ्राइड कर्न मोमो खाएँ।
तिम्रो सबभन्दा मन परेको चाहिँ कुन?
मैले अहिले सबभन्दा मन परेको भने चाहिँ बोइल्ड कर्नै हो।
Boil corn. Chicken fried corn खायो भन्यो होइन, चिकन फ्राई र फ्राई कर्नमा चाहिँ कुन बेस्ट रहेछ त?
यो कर्नै ठिक थियो, कर्नै मन पऱ्यो।
डिफ्रेन्ट चाहिँ के छ त्यो दुइटामा चाहिँ?
त्यो चिकनहरूमा त्यो रेगुलर चिकन खाँदा खाँदै वाक्क भएको थिएँ, नयाँ टेस्ट गरौँ भनेर कर्न हालेर
अनि त्यो पनि खाँदा खाँदा वाक्क भयो भने पछि
अरू नयाँ टेस्ट हाल्ने।
अरू टेस्ट गर्छौ? तिमी मात्र आछौ कि मामु बाबासँग दिदीहरूसँग पनि आछौ?
म मात्रै हो।
तिमी मात्र? अनि किन नभने घरमा गएर?
भने हो, कहिलेकाहीँ प्याक गरेर पनि लाने हो।
ए, प्याक गरेर लिनुहुन्छ। के भन्नुभयो अनि त्यसपछि घरमा?
मिठै थियो भन्ने हो।
मिठो थियो भन्नुभयो। ल, राम्ररी खाऊ ल, धन्यवाद। नमस्ते दाइ, हजुरलाई स्वागत छ आफ्नै अनलाइनमा।
Thank you.
हजुरको शुभ नाम?
मेरो राजकुमार अधिकारी।
हजुरको?
म दुर्गाबहादुर सुवेदी।
अनि हजुरहरूले यो कोर्न मिस्टर कर्न भनेर रेस्टुरेन्ट राख्नुभएको छ होइन, रेस्टुरेन्ट खोल्नुभयो, जम्मै कर्नको परिकार मात्र देखेँ मैले, किन यो कन्सेप्ट चाहिँ कसरी आयो हजुरहरूलाई?
यो मकै त्यतिकै आफैमा मिठो छ नि त। अनि झन् हामी नेपाली होइन, हाम्रो त खेतबारी सबमा मकै नै फल्ने त्यो भएर पनि मिठो भएको कारणले गर्दा, आफैलाई मनपर्ने कारणले गर्दा पनि हो हामीले मकैलाई नै रोजेको चाहिँ। खुद पहिले चाहिँ फर्स्टमा चाहिँ आफैलाई मन पर्यो, त्यसपछि रिसर्च गर्दा धेरै मान्छेलाई वर्ल्डमै तपाईँको यो म्याक्सिमम् मान्छेहरूले कन्ज्युम गर्ने क्रप्समा पर्छ क्या मकै चाहिँ। अनि मकैको मात्रै रेसिपी पाउने, प्रोडक्ट पाउने हाम्रो नेपालमा चाहिँ खासै पाइएन। कुनै कुनै एक ठाउँ ढिँडो पाउँछ, अर्को ठाउँमा स्विट कर्न पाउँछ, अर्को ठाउँमा के पाउँछ, त्यही पनि एक्सपेन्सिभ छ क्या तपाईँको। अब जस्तै यही अमेरिकन कर्न भन्ने तपाईँले खान जानुभयो भने कुनै तारे होटलमा पाउँछ अथवा एकदमै महँगो खालको रेस्टुरेन्टमा पाउँछ। अब हामी जस्तो नर्मल मान्छेले त खान सक्ने भएन। ठिक छ, हामी पनि नर्मल मान्छेलाई पनि खुवाएर हेरौँ न, के जान्छ त हाम्रो।
ठिकै छ, हामीले यो नर्मली त अब अमेरिकन कर्न, स्विट कर्नहरू त खाइरहेको हो होइन, अब ठेलामा राखेको पोलेको मकैहरू पनि खाइरहेको, तर यहाँ हामीले हेर्दाखेरि चाहिँ अलिकति भिन्न परिकारहरू देख्यौँ होइन। लाइक अब त्यो अघि भाइले भनिहाल्नुभयो चिकन कर्न, फ्राई कर्न भनेर, अब कर्नको पकौडा छ, कर्न मोमो स्पेसल त त्यो छ होइन। यो चाहिँ कन्सेप्ट कसरी आयो, यो परिकारहरू जुन ल्याउनु भएको छ हजुर, यो कन्सेप्ट परिकारको कन्सेप्ट कसरी आयो?
सुरुमा चाहिँ मकैकै गरौँ भनेर कन्सेप्ट आएको हो। सुरुमा चाहिँ यो मोमो गरौँ यो गरौँ भनेर आएको होइन कि हामी मकैलाई किन ब्रान्ड नबनाउने, अब मकैलाई एकचोटि ब्रान्ड बनाएर हेरौँ न त, मकैलाई कसैले पनि गरेको छैन, हामी गरौँ भन्ने सोच आएको हो। त्यसपछि रिसर्च गर्दाखेरि अब नेटमै हो हामीले मेनली त हामीले हेर्ने भने नेटमा हेर्दाखेरि यी विभिन्न परिकार बन्दा रहेछन् क्या मकैबाट। अनि हामीले तिनीहरू पहिले आफै बनाएर हेऱ्यौँ, घरमा बनाएर हेऱ्यौँ, योभन्दा धेरै बनाएको थियौँ। अब तर यति चाहिँ हामीलाई मन पऱ्यो क्या, हाम्रो एउटा ग्रुपलाई मन पऱ्यो। अब यति चाहिँ राख्दा ठिकै हुन्छ, मान्छेले पनि मन पराउँछ भन्ने भयो क्या। अब अरू कुनै तपाईँको मकैको स्वादहरू खल्लो खालको विदेशीलाई मनपर्ने खालको होइन, त्यो खालको नेपालीले खाँदैन नि त। त्यो भएर हामीले चाहिँ अब नेपाली फुड एकदमै मकैबाट मात्रै चाहिँ बन्ने खालका परिकारहरू त्यसरी राखेका हो।
अब ग्रुपको कुरा गर्नुभयो, ग्रुपमा चाहिँ हजुर पार्टनरसिपमा खोल्नुभएको?
यसमा चाहिँ हामी दुईजना छौँ होइन।
हजुर दुईजना।
ग्रुप भन्नाले अब हाम्रै पेरिफेरीमा हाम्रो सर्कलमा त अरू पनि मान्छे हाम्रै फ्यामिली हुन्छ, हाम्रो छिमेकी हुन्छ, हाम्रो आफ्नो साथीहरू हुन्छ, उनीहरूलाई पनि चखायौँ क्या सुरुमा, यो हामीले यस्तो गर्न खोजिरहेछौँ के होला, अब भोलि चल्ला नचल्ला होइन, त्यो त फरक पाटो हो, तर स्वाद त मिठै हुनु पऱ्यो नि त चल्नलाई त होइन। अनि त्यो स्वादको विषयमा चाहिँ धेरैवटा परिकार चाख्दाखेरि यति हामीले राखेका चाहिँ लगभग यिनीहरू मिठै छन् क्या, हामीलाई लागेको कुरो है। अब अरूलाई त नमिठो पनि लाग्न सक्छ होइन, तर हामीलाई चाहिँ यी मिठै लाग्यो र हामीले गरिदिउँ न त, अब किन त्यतिकै यसलाई चाहिँ मर्न दिने एउटा सोचलाई होइन, अब गरौँ भनेर त्यसरी गरे हो।
हजुरहरू दाजुभाइ हो?
होइन, हामी दाजुभाइ होइन,
कसरी पार्टनरसिपमा कसरी संलग्न हुनुभयो?
हामी दुईजना चाहिँ छिमेकी हो, सँगै घर छ। अनि अब त्यसै चिनजान भयो।
हजुरले विदेशमा रेस्टुरेन्टमा जब गरेर आउनुभयो भन्नुभयो होइन, विदेशमा जब गर्दा र अहिले आफ्नै बिजनेस गरिरहनु भएको छ, त्यसमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो, कस्तो फिल गरिरहनु भएको छ?
डिफ्रेन्ट भन्नाले जस्तो विदेशमा अब अरूकै काम गर्ने हो होइन, अनि विदेशमा राम्रै एउटा चाहिँ प्रतिष्ठा कमाएकै रेस्टुरेन्टमा काम गरेको हो, अब हाई लेभलकै रेस्टुरेन्ट हो। त्यहाँ काम गरिसकेपछि नेपाल फर्केर अब खासै त अब विदेश जान इच्छा पनि थिएन, अब त्यस्तै बाध्यतावश विदेश पनि गइयो। अनि काम पनि राम्रो ठिक थियो अब थियो। अनि अब नेपाल फर्केपछि आफै केही गरौँ भनेर मैले रेस्टुरेन्ट खोलेको थिएँ योभन्दा 6-7 वर्ष अगाडि। 7 वर्ष चाहिँ कन्टिन्यू चलाएर अनि अलिकति अब आफ्नो काम गर्नुपर्ने रेस्टुरेन्टको भनेपछि धेरै टाइम चाहिँ दिनुपर्छ, जस्तो बिहान चाँडैदेखि बेलुका अबेरसम्म। त्यो भएपछि अब 7 वर्षको पिरियडमा अलि थाके जस्तो होइन। अनि तपाईँको अब रेस्टुरेन्ट कस्तो थियो भने हल्का फास्टफुड टाइपको, फ्यामिली फास्टफुड नाम राखेको थियो। त्यो चाहिँ तपाईँको अब अन्य यहाँ चाहिँ अब जताततै तपाईँहरूले भेट्ने होइन, एकदम सजिलोसँग भेट्ने रेस्टुरेन्टहरू जस्तै थियो। अनि त्यतिकै बन्द गरेर म अन्य बिजनेस गर्दै थिएँ।
गर्दा गर्दै हामी चाहिँ अब छिमेकी भयौँ। यो लगभग 4 वर्ष अगाडिदेखि हामी एकै ठाउँमा बस्छौँ, आफ्नो आफ्नो घरमा, एउटै एरियामा घर बनाएका छौँ। अनि बस्दाखेरि बिहान अब त्यतिकै मर्निङ वाक हिँड्ने क्रममा अब गफ गाफ हुँदाखेरि अब उहाँ चाहिँ सिभिल इन्जिनियर पनि हुनुहुन्छ, प्लस अब एमबिए पनि गर्नुभएको छ। उहाँ अलिक यङ पनि हुनुहुन्छ मभन्दा, अलिक एनर्जेटिक उहाँमा छ धेरै। अनि उहाँले चाहिँ अब नयाँ नेपालमा चाहिँ केही नयाँ, नेपालमा नभएको चिज केही गरौँ न भनेर यस्तै डिस्कसन भइरहन्थ्यो डेली। मर्निङ वाक मात्रै गर्ने हो, हामी फेरि कुद्ने चाहिँ होइन, हामी अलि अल्छी पाराका छौँ। अनि वाक गर्दाखेरि गफ गर्दै वाक हुने भयो। लगभग 1 घन्टा हामी यसरी हिँड्छौँ बिहान। अब त्यतिखेरै त्यो डिस्कसन हुँदा हुँदै अब यो गरौँ न त भनेर उहाँले भनेपछि कन्सेप्ट एकदम राम्रो लाग्यो मलाई पनि। म अब त्यो फिल्डको भएर अब यहाँ उहाँको पनि एउटा स्वार्थ, म चाहिँ अलिकति यसमा चाहिँ एक्सपिरियन्स भएको कारणले, काम गरेको कारणले यो फिल्ड थाहा भएको, म्यानेजमेन्ट गर्न मलाई धेरै सजिलो। मेरो स्वार्थ, उहाँको स्वार्थ थियो, मेरो स्वार्थ चाहिँ अब यङहरूसँग काम गर्दाखेरि छुट्टै किसिमको एउटा चाहिँ फरक इनर्जी आउँछ होइन। अनि
हजुर यहाँ आउँदाखेरि सँगै आउनुहुन्छ कि कस्तो टाइमिङ मिलाएर आउनुहुन्छ?
हामीसँगै आउँदैनौँ, यहाँ चाहिँ हामी पार्ट टाइम जस्तो मात्रै गर्छौँ, किनभने हाम्रो आफ्नै आफ्नै किसिमको चाहिँ बिजनेस छ। उहाँको आफ्नै कन्सल्टेन्सी छ, मेरो आफ्नै एउटा चाहिँ अब सामान्य तरिकाको चाहिँ रियल इस्टेट बिजनेस छ। सामान्य रियल इस्टेट बिजनेस भन्ने बित्तिकै फेरि करोडौँ अरबौँ सोच्नु होला, त्यो होइन। हाम्रो एउटा सामान्य ग्रुप छ, त्यो ग्रुपले जे जति काम गर्न सक्छ त्यही गर्छौँ। मेरो पनि छुट्टै अफिस छ, उहाँको पनि छुट्टै अफिस छ। तर ठ्याक्कै यो पार्ट टाइमलाई चाहिँ हामीले युज गरौँ न, सदुपयोग गरौँ। कहिले त अब उहाँको पनि फुल टाइम काम त हुँदैन, 1-2 घन्टा 2-4 घन्टा काम भएपछि फुर्सद हुन्छ, त्यो फुर्सदमा के गर्ने? मेरो पनि त्यस्तै हुन्छ। अब अफिसमा अब आफै ओनर जस्तो भएपछि खासै फुल टाइम खासै केही काम पनि हुँदैन, 2-4 घन्टा हुने हो दिनको। त्योभन्दा बाँकी समय के गर्ने त भन्दा अब यही सोच्दाखेरि अनि त्यही बाँकी समय चाहिँ हामी यहाँ आउँछौँ, छुट्टीको दिन आउँछौँ र अरू दिन चाहिँ हामीलाई फुर्सद भयो भने यहाँ आउँछौँ।
हजुर अब हजुरले सिभिल इन्जिनियरिङ गर्नुभएको, अब कन्सल्टेन्सी पनि छ भन्नुभयो होइन, कन्सल्टेन्सी पनि छ, प्लस एमबिए गर्नुभएको, तर यो कोन मिस्टर कर्न भन्ने रेस्टुरेन्ट चाहिँ खोल्ने कसरी सोच्नुभयो त? कन्सेप्टको कुरा त मैले सोधि नै हालेँ होइन, तर किन यो नै चाहिँ किन त हजुरले के लागेर खोल्नुभएको?
त्यो त अघि पनि कुरा भयो नि, यहीको लागि चाहिँ गर्नको लागि एक त फर्स्ट क्लिक भने मकै मनपर्ने भयो, सेकेन्ड क्लिक भने खोज्दै जाँदाखेरि मकै पाउने अरू रेस्टुरेन्टहरू त्यति नपाएको के भनेको यस्ता मलाई लाग्छ यस्ता रेस्टुरेन्ट हाम्रा जस्ता रेस्टुरेन्ट चाहिँ जसरी अहिले मोमो चाउमिन पाइरहेछन् त्यसरी पाउनुपर्छ क्या। प्रत्येक 5-5 मिनटमा पायो भने अनि नेपाली मकै त कहीँ बेच्न लानु परेन। आज मेरो गाउँमा भएको खेतको मकै चाहिँ 30 रुपियाँ किलो म बेचिरहेको छु होइन, अनि यहाँ चाहिँ म 240 रुपियाँ किलो मकै किनिरहेको छु स्विट कर्न। अनि हामीले चाहिँ यहीँनिर चाहिँ तपाईँको 10-10 मिनटमा 5-5 मिनटमा यस्ता रेस्टुरेन्ट भयो भने त आखिरी मान्छेले मकै खान्छ नै होइन, खान्छ खान्छ, त्यो त ग्यारेन्टेड हो। अनि त्यो भइसकेपछि त्यस्तो गर्न सक्यो भने एकचोटि ट्राई गरौँ न, हामी आफै ट्राई गरौँ। अब सक्सेस फेलियरको कुरा त पछिको कुरा हो, तर यो जुन हामीले काम गरेका छौँ यो काम चाहिँ वर्ल्डको सक्सेस स्टोरीमै पर्छ क्या। अरू देशहरूले जुन जुन ठाउँमा कर्न रेस्टुरेन्टहरू अरू देशमा गरिरहेछन् मान्छेहरूले, त्यहाँ चाहिँ तपाईँको उनीहरू सक्सेसै छन् क्या। अब नेपालमा फेलियर हुन पनि सक्छ, फरक पाटो भयो।
भनेपछि ब्रान्चेसहरू पनि खोल्ने प्लानिङमा हुनुहुन्छ हजुर?
त्यो त हाम्रो यो बिजनेसको थिमै चेन नै हो होइन, चेन क्याफेहरू चाहिँ सञ्चालन गर्ने नै हाम्रो थिम नै त्यही हो। अब यो एउटा मात्रै गरेर त हामी लगानी गर्ने कि त हामी फुल टाइम दिएर हामी नै पकाएर बेच्नु पऱ्यो, हामीलाई हाम्रो पारिश्रमिक आउँथ्यो त्यो ठिक छ होइन। होइन हामी चाहिँ लगानी गर्ने एउटा तरिकाले चाहिँ व्यवसाय गर्ने हिसाबले काम गरेपछि एउटाले मात्रै त पुगेन नि त होइन, हामी पनि कहाँ थोरैले पुग्छ त, धेरै चाहियो नि त।
हजुर साइड बिजनेस गर्नुभएको छ होइन, यो यसलाई चाहिँ मिस्टर कर्न चाहिँ साइड बिजनेस जस्तै भनौँ हजुरको होइन। हजुरको यहाँ चाहिँ इम्प्लोइ चाहिँ कतिजना हुनुहुन्छ?
यहाँ अहिले 3जना मात्रै छ। हामीले चाहिँ सकभर चाहिँ कम स्टाफले नै अपरेट हुने खालको चाहिँ सोच बनाएको हो होइन। यहाँ अझै पनि तपाईँको 3जनाले मात्रै अपरेट गर्ने क्या, जस्तै कुनै ठाउँमा हुन्छ नि, अब हामीले यहाँ पे फर्स्ट सेल्फ सर्भिस टाइपको नै हो क्या यो रेस्टुरेन्ट। अहिले हामीले त्यो लगाइसकेका छैनौँ, तर हामी त्यो लगाउँछौँ। त्यो भइसकेपछि हाम्रो चाहिँ भनौँ न मेन पावर चाहिँ कम लागोस् भन्ने कन्सेप्ट हो क्या हाम्रो। त्यो भएर अहिले 3जना मात्रै छ।
लोकेसन चाहिँ हजुरले किन यहीँ नै रोज्नुभयो चाबेलको अब अन्डरग्राउन्डमा? अन्त कस्तो यहीँ नै धेरै फोकस गर्नुभएको कि नपाएर?
होइन, हामीले सुरुमा त बानेश्वरतिरै खोजेका हौँ अलिकति, किनभने बानेश्वर प्राइम लोकेसन पनि भयो। अर्को कुरो तपाईँको त्यहाँनिर खानाका सोखिनहरू क्या, मै पनि बानेश्वरतिर गयो भने अलिकति राम्रो ठाउँमा कहाँ के पाउँछ मजाले खाइदिउँ नि त भन्ने सोच आउँछ क्या। अब त्यो खालका मान्छेहरूलाई चाहिँ हामीले टार्गेट बनाउन चाहिँ खोजेका थियौँ, तर अब यो स्पेसको एकदमै समस्या छ क्या यो काठमाडौँमा। कुनै एउटा स्पेस पायो भने पनि त्यसको जोतमा 10 लाख तिर्नुपर्ने, 15 लाख तिर्नुपर्ने, जोतमा के केही छैन त्यसमा, खाली स्पेस छ, तपाईँ 10 लाख तिर्नुहोस् मेरो ठाउँको पैसा भन्छ क्या। त्यो खालको चाहिँ अलिक गाह्रै भयो हामीलाई पनि होइन, नयाँ थियौँ। त्यो भएर यहाँनिर ठ्याक्कै ठाउँ पनि पाइयो, ठिकै पनि लाग्यो, गरिदिउँ नि त, आखिर फर्स्ट ट्राई हो क्या।
कस्टमरहरूको कस्तो फिडब्याक आइरहेछ अहिलेसम्म?
अहिले यस्तो छ, सुरुमा चाहिँ हामी अलिकति डराएका थियौँ, किनभने मकै एकचोटि खाला भोलिपल्ट नआइदियो भने त हामी त डुब्यौँ होइन, मान्छे एकचोटि मात्रै आएर त हुँदैन भन्ने कुरामा हामी तनावमा थियौँ। तर पछिल्लो समयमा कोही अहिलेसम्म 5-6 चोटि 7 चोटिसम्म पनि आउने मान्छे, अब यही 15 दिनको दौरानमा 7 चोटि आउने भने त हेर्नु न, दिन बिताएर मान्छे आए जस्तो पनि त भयो नि होइन। अब कोही दोस्रोचोटि तेस्रोचोटि आउने पनि भइरहेछ होइन। त्यो हिसाबले रिपिटेसन भएपछि हामी अहिले खुसी छौँ क्या।
अब हजुर इन्जिनियरिङ गर्नुभएको मान्छे होइन, कस्तो रहेछ त्यो फिल्डमा राम्रो कि काम गर्न यो फिल्डमा राम्रो रहेछ त?
होइन, यस्तो छ, यो चाहिँ इन्जिनियरिङसँग सम्बन्धित भएन, यो चाहिँ एउटा व्यवसाय हो होइन। व्यवसायलाई चाहिँ अब इन्जिनियरिङसँग जोड्न मिलेन। म पनि इन्जिनियरिङ गरेर पनि व्यवसाय गरिरहेको छु, त्यो सेक्टरमा पनि कन्सल्टेन्सी भने पनि एउटा बिजनेसै हो होइन, सर्भिस ओरिएन्टेड बिजनेस। यो पनि सर्भिस ओरिएन्टेड हो, तर यहाँ इन्जिनियरिङ छैन होइन। अब त्यो आफ्नो मूल्याङ्कन छ, आफ्नो चाहिँ सोचाइ हो। इन्जिनियरिङ पनि मजै हुन्छ, यता पनि मजै छ।
अब इन्जिनियर गरेको मान्छेले अब यस्तो रेस्टुरेन्टहरू खोल्ने धेरै कम नै हुनुहुन्छ होइन। जस्तै अब इन्जिनियर गरेको मान्छेले कन्स्ट्रक्सन कम्पनी खोल्नु होला, अब कुनै प्रोजेक्टमा संलग्न हुनुहुन्छ, तर हजुर त रेस्टुरेन्टमा संलग्न हुनुहुन्छ होइन, एउटा डिफ्रेन्ट टाइपको सोच नै हो यो। यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
यसलाई चाहिँ यसरी भन्नु पऱ्यो, यसलाई चाहिँ कसरी मेरो विचारमा चाहिँ यो चाहिँ एउटा उद्यमशीलता हो, इन्टरप्रिनरसिप हो, एउटा जर्नी हो हाम्रो होइन, यो हाम्रो स्टार्टअप हो। अब हामी त अहिले स्टार्टअप फेजमा छौँ नि त, एउटा इन्टरप्रिनरसिपको स्टार्टअप फेजमा। अब भोलिको दिनमा यो सक्सेस होला नहोला फरक पाटो हो, तर यसलाई इन्जिनियरिङसँग जोड्न मिलेन। इन्जिनियरिङभन्दा माथि गएर, किनभने इन्जिनियरिङ भनेको एउटा लेभलसम्मको कुरा हो क्या। यो म अहिले इन्जिनियरिङ गरिरहेको छैन कि म अहिले एउटा व्यवसायतिर केन्द्रित छु क्या। त्यो भएर इन्जिनियरिङसँग यसको कुनै त्यत्रो ऊ नै छैन, लेनादेनै छैन क्या। इन्जिनियरिङ त म इन्जिनियरिङको काम गरि नै रहेको छु होइन। यसमा चाहिँ मैले भने तपाईँको उद्यमशीलता के, अब भनौँ न एउटा डक्टरले पनि त बिजनेस गर्छ नि, इन्जिनियरले नि गर्छ नि होइन, पाइलटले नि गर्छ नि, सबले गर्छ नि होइन। अब त्यो हुँदैमा बिबिएस गरेको मान्छेले मात्रै बिजनेस गर्नुपर्छ भन्ने त छैन होइन। अथवा एमबिएस गरेकोले एमबिए, अब मलाई त्यो माथि इन्जिनियरिङ गरेर पछि बिजनेस गर्नुपर्छ भन्ने एउटा मजा त्यहाँ छ भनेर मैले एमबिए गरेको छु होइन। त्यो हिसाबले पनि मलाई त्यहाँबाट चाहिँ इन्सपिरेसन आएको हो क्या। एमबिएमा पढाइ पनि त्यस्तै हुन्छ क्या।
हजुर दाइलाई मैले एउटा क्वेसन गर्नु चाहेँ, यो व्यवसायलाई चाहिँ सक्सेस बनाउन के गर्नुपर्छ जस्तो लाग्छ?
कुनै पनि व्यवसायलाई सक्सेस हुनलाई अब अलिकति मेहनत त बेसी नै चाहिन्छ होइन। त्यसमा अब व्यवसाय अनुसारको जस्तो हामीले चाहिँ यो कर्नको चाहिँ अब मकैको विशेष गरेर मकैलाई फोकस गरेर मकैको रेस्टुरेन्ट खोलेका छौँ। अब यो व्यवसायलाई चलाउनलाई हामीले धेरै किसिमको चाहिँ मेहनत गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ। अब ग्राहकहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ अब उहाँहरूको फिडब्याक हामीले लिनुपर्ने हुन्छ, उहाँहरूको सजेसनहरू लिनुपर्ने हुन्छ। अब कुनै पनि व्यवसाय विफल हुन दिनुभन्दा विफल हुन खोज्दैछ भने त्यसलाई कसरी सफल बनाउने भनेर त्यसैमा अलिकति बेसी अध्ययन रिसर्च गरेर अब नयाँ तरिकाले चाहिँ सफल बनाउन सकिन्छ।
दाइले चाहिँ के कसरी यो व्यवसाय सफल गराउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? मुख्य भूमिका चाहिँ के होला त?
मैले बुझेअनुसार चाहिँ यो जुन क्याफे रेस्टुरेन्ट यो बिजनेस छ नि, यसमा सबैभन्दा पहिलो कुरो त सरसफाइ नै हो, क्लिनिनेस हुनु पऱ्यो होइन, अनि कन्सिस्टेन्ट हुनु पऱ्यो क्या टेस्टमा। त्यस्तो मिठो कता हो कता संसारै जित्ने मिठो चाहिँ कसैले पनि दिँदैन होइन। आफआफ्नो भ्यालु छ, सबैमा आफआफ्नो तरिकाको स्वाद छ होइन, तर स्वाद त दिनै पऱ्यो होइन, स्वाद बिना त हुँदै भएन। स्वाद चाहियो। अब सफा सुगर बिना त मै जान्न, तपाईँ जान्नुहुन्न होइन भने चाहिँ अरू पनि जाँदैनन्, क्लियरै छ कुरा। कन्सिस्टेन्ट सर्भिस हुनु पऱ्यो, अब सर्भिस टाइममा सर्भिस दिन सक्नु, त्यति तिन चारवटा कुरा भयो भने लगभग पुग्छ जस्तो लाग्छ मलाई। मान्छे रिपिटेसन हुन्छ, अथवा तपाईँले यहाँ खानुभयो भने भोलिपल्ट त्यहाँ सर्भिस पनि ठिक छ, सफा सुगर पनि छ, मिठै दिन्छ। अब मिठो भन्नाले अब तपाईँलाई कतिसम्म कस्तोलाई मिठो तपाईँ भने फरक मान्छेको फरक स्वाद हुन्छ नि त, सबैलाई मिठो नलाग्न सक्छ, तर त्यो हिसाबले पनि तपाईँको त्यो खालको तिन चारवटा कुरा मात्रै सफा, कन्सिस्टेन्ट टेस्टमा अनि सर्भिस, यी कुराहरू दियो भने लगभग चल्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। अरूले पनि त्यही दिने हो होइन।
त्यो भयो भने चाहिँ सक्सेस हुन्छ होला जस्तो लाग्छ हजुरलाई। हजुरहरूले चाहिँ मकै चाहिँ कस्तो लोकल मकै युज गर्नुहुन्छ कि फ्रोजन बाहिरबाट आएको मकै युज गर्नुहुन्छ?
हाम्रो त्यो लोकल पनि हुन्छ, फ्रोजन पनि हुन्छ। अब फ्रोजन चाहिँ विदेशबाटै आउने रहेछ होइन, हामी पनि भर्खर भर्खर यो गर्दा मात्रै थाहा पाएको। अब नेपालमा त्यो भनौँ न एउटा स्विट कर्नलाई मकै छोडाएर प्याकिङ गरेर चिसो बनाउने भनौँ न, त्यसलाई चाहिँ कोल्ड स्टोरमा लगेर होइन फ्रोजन गरेर राख्नेसम्मको पनि मान्छेले गरेका रहेनछन् क्या। त्यो त गर्नु पर्थ्यो क्या धेरै मान्छेले। यत्रा मान्छे खेती किसानमा लागेका छन् होइन, एग्रिकल्चरमा लागेको छ भनेर गफ दिएर हिँडेका छन् होइन, मैले त यो गरेको छु ऊ गरेको छु भनेका छन्, त्यो त गर्न पर्थ्यो नि त
हजुरहरूले आफैले गर्दा के होला त यो?
होइन। यसो अब सम्भावना त हामी भर्खर देख्दैछौँ नि त, किनभने हामी यो सेक्टरका थिएनौँ होइन, हामीले त भर्खर देख्दैछौँ। र यो एउटा व्यवसायको यात्रा हो होइन, भोलि गएर हामीले पनि गर्दैनौँ भन्ने होइन क्या, हामी पनि एउटा रिसर्चकै फेजमा छौँ, सकियो भने हामी पनि गर्न सक्छौँ, अथवा अरूले गर्यो भने त झन् राम्रो होइन। तर उहाँहरूलाई पनि एउटा व्यवसायको चाहिँ राम्रो यो रहेछ क्या। जस्तै स्विट कर्न तपाईँले प्याक गरेर एक तरिकाले मार्केटिङ गरेर सम्पूर्ण स्टोरहरूमा पुऱ्याउन सक्नुभयो नेपाली प्रोडक्टै भने पनि बिक्छ क्या त्यो। हामी नै किनिरहेछौँ भने अर्कोले पनि त किन्दै होला नि होइन, अरूले पनि मिठै मानिरहेछन् भने घर अब यसरी खाँदैछन् भने यहाँ जम्मा बोइल कर्न मिठो लाग्यो भनिरहेछन् होइन मान्छेले, त्यो बोइल कर्न गर्न यहाँ आउनै पर्दैन, त्यही स्विट कर्न लाने आफै उसिनेर खाए पनि हुन्छ। तर स्विट कर्न त पहिले नेपालीले नै बनाउनु पऱ्यो नि त, इन्डियाबाट ल्याएर चाहिँ अनि त्यो स्विट कर्न खाने अनि यहाँ चाहिँ 30 रुपियाँ किलोमा मकै बेचेर त भएन नि त
हजुर हजुर, हामीलाई पनि बिजनेस गर्नु अलिक घाटा भयो नि त,
होइन।
लोकल भइदियो अलिक सस्तो पर्छ नि त,
सस्तो पर्ने कुरा एउटा हो भने त्यसले गर्दा चाहिँ धेरैजनालाई चाहिँ रोजगारी दिन्थ्यो नि त,
रोजगारी पनि दिन्थ्यो,
धेरैजनालाई रोजगारी दिन्थ्यो, सँगसँगै दुई चारजना मान्छे धनी पनि हुन्थ्यो नि व्यवसाय गरेर। हुन्न यार नेपाली धनी, किन अरू मात्रै धनी हुने त नि, हामी चाहिँ धनी नहुनु, हुनु पऱ्यो नि त होइन। हो त्यो मात्रै सोच हो क्या। अब तिनीहरूको पनि एउटा व्यवसाय हुन्थ्यो, तिनीहरूले पनि रोजगारी दिन्थे, सर्टेन मान्छेहरू विदेश जाने अरे दाहिने देब्रे केही सोच्नै नपर्ने नि, अब मकै छोडायो प्याक गर्यो बेच्यो, सिम्पल छ त। जति पनि मकै फलिरहेछ, फेरि यो होइन कि मकै फलेको छैन, तपाईँलाई चाहिँदो जति छ क्या मकै ल, तर त्यो बेकाम भइरहेछ, अरू नै कुरामा प्रयोग भइरह होला, तर सस्तोमा, अब सस्तोमा बेचेर त काम छैन नि त, त्यो छ
युटिलाइज भइरहेको छैन। अब हजुरहरूले यहाँ मैले अघि मेन्यु हेरेको होइन, 45देखि 250सम्मको रहेछ यहाँ प्राइस खानेकुराहरूको, तर हजुरहरूले 25% पनि अफ दिनुभएको छ क्यारे अहिले होइन?
होइन। अहिले 30% छ हाम्रो 15 गतेसम्म। अब यो चाहिँ अब यस्तो छ, पहिले त मकै नचाखेकालाई मकै चखाउनु पऱ्यो होइन, अब महँगो लिएर चखाउँ भने त मान्छे त तर्सिन्छ नि त होइन, म पनि त जाँदिनँ नि त, अब चाखिदिनु छ त्यसको, अझै त्यसैलाई महँगो ठोक्यो भने त को जान्छ त होइन।
अनि हजुरलाई यो चाहिँ लागेन 30% अफ दिइरहनु भएको छ अहिले होइन? अब फर्स्टमा त 30% अफ दिएर मान्छेले टेस्ट लिनु होला होइन, अब अफ छ भनेर पनि आउनु होला होइन, तर पछिको टाइममा चाहिँ के त यो चाहिँ यो बारे चाहिँ के छ त सोच हजुरको?
अनि त्यसमा त म कन्फिडेन्ट होइन, त्यो पैसा त भने रेट यही हो, 30% अफ चाहिँ हुँदैन होइन, तर त्यसमा म कन्फिडेन्ट छु नि त, त्यो स्वाद उसलाई मनपर्छ पर्छ होइन।
पछि पैसा बढ्यो भने चाहिँ कसरी
10जना मान्छेलाई मन परेको 11औँलाई किन मन पर्दैन त होइन, किन
सच्चै 10जना मन पऱ्यो भने 20 जना आउनुहुन्छ होइन त?
होइन, त्यो त मन पर्छ नि त, त्यसमा त म कन्फिडेन्ट छु नि त, त्यो कन्फिडेन्ट पनि नभई त व्यवसाय गरेर पनि त फाइदा भएन नि त नि होइन। त्यो भएर चाख्नको लागि पनि अब सुरुमा इन्ट्रोड्युस गराउनलाई पनि अब यही त हो नि, मार्केटिङ स्ट्राटेजी नै भनौँ न यसलाई, एउटा मार्केटिङ टुल्सको रूपमा डिस्काउन्टलाई हामीले युज गरेका हौँ, अरू खास केही होइन।
अब हजुरहरूले यहाँ पनि डेकोरेट पनि ठ्याक्क मकैको कलर छ है, येल्लो र ग्रिन। यो चाहिँ यो कन्सेप्ट चाहिँ कसको त? कलरको चाहिँ के डेकोरेसनको
यो यस्तो छ, अब यो हामीले चाहिँ कुन कलरमा खेल्ने भनेर पनि सल्लाह भयो र अब एकजना डिजाइनरसँग पनि हामीले कन्सल्ट गऱ्यौँ क्या, अनि उहाँले नै सजेस्ट गर्नुभयो यो ग्रिन येल्लोमा खेल्नुहोस्, एउटा ब्रान्ड कलर पनि हुन्छ, उहाँले नै क्रिएट गरिदिनु भएको हो लोगो पनि। उहाँ हामी बसेर बिचमा चाहिँ यो खालको लोगो अगाडि तपाईँले देख्न सक्नुहुन्छ, त्यो लोगो चाहिँ मिस्टर कर्नको लोगो चाहिँ तपाईँको ग्रिन र येल्लोमा त्यो हिसाबले गरेको हुनाले गर्दा अब ब्रान्ड क्रिएट गर्ने भनेर गफ दिएर मात्रै त भएन नि त, होइन?
राम्रो पनि गर्नु पर्यो,
देखिनु पनि त देखिनु पऱ्यो नि त, ब्रान्ड हो भने त तपाईँको कलर पनि ब्रान्डमा त धेरै कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ नि त, ब्रान्ड कलरदेखि लिएर प्लेसिङदेखि लिएर ती कुरा चाहिँ अलिअलि एमबिएमा पनि पढिएको थियो क्या, अनि कता कता त्यो काम लाग्छ पढेको कुरो, कता कता काम लाग्छ, त्यो भएर हो।
कता कता काम लाग्यो। अब यो कर्नकै कुरा गरौँ होइन, यो हजुरले कामदार पनि 3 जना राखेको छु भन्नुभयो न, यसको लगानी चाहिँ कति लाग्यो त?
लगानी सस्तो छ नि यो त्यत्रो औडा मान्छेले चाहिँ आँट्नै नसक्ने त्यस्तो केही पनि छैन, 10-12 लाखमा यो खुलिहाल्छ। हेर्नु अब यहाँ हाम्रो लगभग अहिले 25-28 जना मान्छे बस्न सक्नुहुन्छ होइन। अब अहिले नर्मल खाजा पसल खोले पनि तपाईँको त्यस्तै लाग्छ कि, अनि त्यो भएपछि त हामीले त्यत्रो एक्स्ट्रा चाहिँ केही गरेका छैनौँ।
त्यो त हो।
हामीले एउटा सिस्टममा एउटा ब्रान्ड बनाउने सोच भनौँ न, यसमा चाहिँ के मिक्स भयो भने खाजा पसल चाहिँ ढ्याक्कै आउँथ्यो, टेबल कुर्सी राखिन्थ्यो, तपाईँको किचन राखी बनाइन्थ्यो, सुरु गरिहालिन्थ्यो। हामी चाहिँ अलिकति लुक्समा पनि अलिकति ध्यान दिउँ न त होइन, अनि प्रोडक्टहरू पनि त अलिक छानौँ, सबै कुरा राखेर पनि हुँदैन, सबै कुरा हामी सर्भिस दिन पनि सक्दैनौँ, अनि मकैमा फोकस गरौँ भनेर त्यसरी गरे हो।
दिनको सेल्स चाहिँ कति छ?
अहिले चाहिँ कमै छ होइन, तपाईँलाई अहिले एक्ज्याक्टली भन्दा त्यही 5-6 हजार होला होइन दाइ, त्यो कहिले 5,000, कहिले 6,000, कहिले 6,000 कट्छ होइन, त्यस्तो छ। तर हाम्रो 200, 400, 100, 50 रुपियाँ भए पनि दिनदिनै बढिरहेको छ कि, घट्न चाहिँ घटेको छैन होइन दाइ। त्यो चाहिँ पोजिटिभ पोइन्ट छ क्या हाम्रो।
प्रफिट चाहिँ जुन प्रफिट आउँछ नि हजुरको इन्कम चाहिँ, त्यो प्रफिट चाहिँ के गर्ने गर्नुभएको छ? अब पछिको लागि सोचेर केही गर्ने गर्नुभएको छ कि कस्तो छ मतलब सोच?
होइन, अहिले चाहिँ अब प्रफिट के नै गर्ने भन्दा पनि अहिले यही यसैमा युज भइरहेछ। अब के जस्तै त्यहाँबाट आज 4,000को व्यापार भयो भने भोलि सामान किन्नुपर्ने हुन्छ होइन, अहिले केही सोचिया चाहिँ छैन त्यस्तो। अब व्यवसाय गरेपछि प्रफिट त लगानीकर्ता सँगसँगै यहाँका स्टेक होल्डरहरू होइन, जो जो चाहिँ हामी संलग्न छौँ, हामीले चाहिँ हामी नै लाभान्वित हुनु पऱ्यो। अब त्यसमा सर्टेन पर्सेन्ट कति सरकारलाई कर तिर्नुपर्ने त्यो तिर्न पऱ्यो होइन, जे छ लिगल प्रोसिड्योर त्यही अनुसार फलो गर्ने हो, अरू खास केही छैन।
हजुर, हामी जाँदा जाँदै दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ हजुरहरू?
अब एउटा हाम्रो नयाँ सुरुवात हो, तर नयाँ भन्दैमा संसारको नयाँ होइन कि
नेपालको चाहिँ नयाँ
नेपालको चाहिँ नयाँ। संसारमा यो धेरैले बनाएका छन्, धेरैले खाएका छन्, खुवाएका छन् होइन। हामी चाहिँ एक्स्ट्रा डिस्कभरै गरेको होइन कि, हामीले चाहिँ केही आविष्कार गरेको चाहिँ होइन, तर केही न केही चाहिँ गर्न खोजेका छौँ। अब कसैले हेर्दै हुनुहुन्छ हामीलाई भने कृपया एकचोटि चाखिदिनुहोस्, मिठो लाग्यो भने पनि भनिदिनुहोस्, मिठो लागेन भने पनि गाली गरिदिएर झाइदिनुहोस् होइन।
गाली चाहिँ गर्नुहुन्न, मैले पनि टेस्ट गरिसकेँ, एकदमै मिठो छ। Thank you so much दाइ। Thank you.
Thank you, thank you.
Thank you दाइ।
Thank you.